ल, यहाँ टेम्परेचर स्केल्सको हामी रिलेसन हेर्दैछौँ। टेम्परेचर स्केल्स 5वटा टेम्परेचर स्केल्सहरू मैले लेखेको छु र यो टेम्परेचर स्केल्सको रिलेसनबाट अब्जेक्टिभ क्वेसन्सहरू सोधिराखेको छ। धेरै क्वेसन्सहरू छ जुन कि यही एउटा फर्मुला भनौँ, रिलेसन भनौँ, यसैबाट मजाले हामी सल्भ गर्न सक्छौँ, केही पनि अप्ठ्यारो हुँदैन। पहिला केही क्वेसन्सहरू हेरौँ, त्यसपछि यहाँ आउला र यसैबाट कसरी सबै प्रब्लमको एन्सर दिन सकिन्छ त्यो कुरा गरौँला हामी। ओके, ल अब यहाँ केही क्वेसन्सहरू छ, यहाँ हेर्दा हुन्छ। जस्तै मल्टिपल चोइस क्वेसनमा at what temperature does the centigrade and Fahrenheit scale show same reading भनेर भनेको छ है। भनेको क्वेसन केसँग रिलेटेड भयो? यहाँ टेम्परेचर स्केल्सको सेन्टिग्रेड भनेको सेल्सियस र फरेनहाइटको कमन रिडिङसँग रिलेटेड, त्यही फर्मुलाबाट नै यो सल्भ गर्न सकिन्छ। त्यसै गरी the value of -40 degree Celsius is equivalent to भनेको छ। सेल्सियसमा क्वेसन छ, फरेनहाइटमा एन्सर छ, भनेको सेल्सियस र फरेनहाइटको रिलेसनबाट मजाले सल्भ गर्न सकिन्छ, त्यहीबाट बन्न सक्छ, बन्छ नै पक्कै। र त्यसै गरी छ एसआई युनिट अफ टेम्परेचर, त्यसैबाट छ। त्यसै गरी अर्को हामी क्वेसन हेर्न सक्छौँ, वाटर फ्रिजेस एट भनेको छ र फरेनहाइटमा एन्सर निकाल्नु छ, सेल्सियसमा होइन। अब वाटरको सेल्सियसमा भएको भए 0 डिग्री भन्न सकिन्थ्यो, सकिन्छ 0 डिग्री, र बोइलिङ पोइन्ट भनेको 100 डिग्री, तर यहाँ फरेनहाइटमा एन्सर दिएको छ। ओके, यो पनि त्यसैबाट बन्छ, त्यही रिलेसनबाट नै बन्छ। If thermometer show the temperature 38 degree Celsius in Celsius scale, then its equivalent temperature in Fahrenheit scale भनेको सेल्सियस र फरेनहाइटकै रिलेसनबाट यो छ, यो पनि गर्न सकिन्छ त्यहीबाट। त्यसै गरी the average human body temperature is सेल्सियसमा पनि छ, फरेनहाइटमा पनि छ, यहाँ C both A and B and D पनि छ, नन डीमा नन छ। अब यसको पनि त्यही सल्युसन छ। त्यसै गरी the absolute zero of the temperature is absolute zero भनेको एब्सोल्युट टेम्परेचर स्केल के हो, एब्सोल्युट जिरोको मिनिङ के हो, त्यो सबै कुरा हामी यहाँ गर्छौँ। फरेनहाइटमा एन्सर छ भनेको एब्सोल्युट जिरो भनेको 0 केल्भिन हो, त्यो थाहा छ। तर यहाँ यसको फरेनहाइट इक्विभ्यालेन्ट भनेको सेल्सियसको फरेनहाइट के अरे केल्भिनको फरेनहाइटको इक्विभ्यालेन्ट गरिदिनु छ, काम सकिहाल्यो, यो पनि त्यहीबाट छ। त्यसै गरी हामी अर्को यहाँ हेर्न सक्छौँ, on which of the following scale of temperature the temperature is never negative भनेको छ। कुन भनेको पाँचवटा स्केल्स मध्ये कुन स्केलले नेगेटिभ रिडिङ दिँदैन भन्ने कुरो छ। सेल्सियस, फरेनहाइट, रेमर र रेङ्काइनको कुरो गरेको छ, त्यो पनि मजाले गर्न सकिन्छ। यहाँ भनेको छ if Fahrenheit scale show the change, यहाँ अब चेन्ज छ हेर्नुहोस् है, 18 degree Fahrenheit then the change in Celsius भनेको चेन्जको क्वेसन हो, त्यसैबाट पनि छ, त्यसैलाई हामीले त्यहीबाट गर्न सक्छौँ। The absolute zero temperature is the temperature at, यो कन्सेप्चुअल क्वेसन छ, केही पनि छैन। अब एब्सोल्युट जेरो भनेको के हो, 0 केल्भिन हो र यसमा के हुन्छ त्यो पनि कुरा हामी गर्न सक्छौँ। ल भनेपछि मैले यो त सिम्पल क्वेसन्सहरू मात्र देखाएँ, यति क्वेसनको सल्युसन त्यसैमा छ। मैले भन्दै गर्दा तपाईँलाई के लाग्यो होला, सबै क्वेसनको सल्युसन त्यसैमा कसरी भयो त भनेको त्यही रिलेसन पढिदियो भने सबैको एन्सर मजाले निस्किँदो रहेछ। यति मात्र होइन, यो त सिम्पल हो, यस्ता कतिपय क्वेसन्सको एन्सर मजाले निकाल्न सकिन्छ। कमन रिडिङसँग रिलेटेड, इक्विभ्यालेन्टसँग, केल्भिनलाई फरेनहाइटमा, फरेनहाइटलाई सेल्सियसमा, सेल्सियसलाई रेमर, रेङ्काइन, यसको कन्भर्सन्सबाट गर्न सक्छौँ। त्यसै गरी त्यसको कन्सेप्चुअल क्वेसन पनि हामी गर्न सक्छौँ, चेन्जबाट रिलेटेड। त्यो एउटा स्केलमा चेन्ज हुँदाखेरि मान्नुहोस् यति चेन्ज भइरहेछ भने त्यसमा अर्को स्केलमा कति भन्ने कुरा पनि हामी सबै गर्न सक्छौँ। ओके, ल अब हामी सुरुदेखि यसको सुरु गरौँ, यहाँ टेम्परेचर स्केल्सको रिलेसनबारे। अब हामी यहाँ के पढ्दैछौँ, हिट एन्ड थर्मोडाइनामिक्स च्याप्टर छ र त्यहाँको फर्स्ट च्याप्टर थर्मोमेट्री पढ्दैछौँ। थर्मोमेट्री र यसलाई बुझ्ने भाषामा स्कुलको विद्यार्थीले टेम्परेचर, हिट एन्ड टेम्परेचर च्याप्टरको हो बुझ्दा भयो, तर हाम्रो इन्ट्रान्स स्पेसल स्टुडेन्टले थर्मोमेट्रीको हो, हिट च्याप्टरबाट नै छ, तर त्यसमध्ये सब पार्ट भनेको सब के अरे थर्मोमेट्री रिलेसन अफ टेम्परेचर अथवा स्टडी अफ टेम्परेचर हामी थर्मोमेट्रीमा गर्छौँ भन्ने कुरो छ र त्यसबाट नै यो सबै हामी काम गर्दैछौँ। र यो के को लागि स्पेसल हो भने इन्ट्रान्स प्रिपरेसन गर्दै गरेका स्टुडेन्टको लागि यो स्पेसल हो। त्यो ब्रिज कोर्सको हो, सिटिभिटीको भनेको फार्मेसी, एचए होइन, अब डिप्लोमा तहको अथवा प्लस टूबाट अब मेडिकल इन्जिनियरिङ प्रिपरेसन गर्ने, नर्सिङ प्रिपरेसन गर्ने स्टुडेन्टलाई पनि यो काम लाग्छ। सबैलाई यो समेटिएर बनाएको छ इन्ट्रान्स स्पेसल यो टेम्परेचर स्केल्सको। जुनसुकै लेभलमा हुनुहुन्छ तपाईँको टेम्परेचरसँग रिलेटेड प्रब्लम छ भने मजाले सल्भ गर्न सक्नुहुन्छ। ओके, ल अब यहाँ के देखियो भने टेम्परेचर स्केल्सको एउटा यहाँ रिलेसन हेरौँ। टेम्परेचर स्केल्सको रिलेसन हेर्दाखेरि अब यहाँ सेल्सियस त्यो थाहै छ, सेल्सियस स्केल, ठिक, Celsius, Kelvin scale, Fahrenheit scale, Reaumur र रेङ्काइन, हामी पाँचवटा स्केल्सको कुरा गर्नेछौँ आज। तर यसमा पाँचवटा स्केलमध्ये सबैभन्दा बढी तिनवटा जुन हामी स्कुलमा पनि पढाउँछौँ, कलेजमा पनि, तर कलेजमा हामी पाँचवटा पढाउँछौँ, स्कुलमा तिनवटा सेल्सियस भनेको सेन्टिग्रेड, केल्भिन र फरेनहाइट, यो तिनवटा त अति इम्पोर्टेन्ट छ र हामी यहाँ अहिले कतिवटा पाँचवटा कुरा गर्दैछौँ। ओके, ल ठिकै छ। अब यो सेल्सियसको यो स्केल्सहरूको फर्मेट यदि हामी हेर्छौँ भने स्केल्सको फर्मेट कसरी लेखिएको छ, सबै के गरिएको छ, स्केलको नाम छ, स्केलको नाम छ, यहाँ हेर्न सक्नुहुन्छ स्केलको नाम छ, त्यसको लोअर फिक्स पोइन्ट छ, लोअर फिक्स पोइन्ट, त्यसै गरी upper fix point, upper fixed point minus lower fixed point छ, is equal to कन्स्टेन्टको फर्ममा लेखिएको छ सबै स्केल कन्स्टेन्ट, ठिक छ। त्यसै गरी अप्पर लेभलमा फल्टी र करेक्ट स्केलको कुरो पनि यसैबाट सल्भ बन्छ। सबै स्केलको नाम, त्यसको lower fix point, lower fix पोइन्टलाई हामी मेल्टिङ पोइन्ट पनि भन्छौँ, फ्रिजिङ पोइन्ट पनि भन्छौँ, आइस पोइन्ट पनि भन्छौँ, सबै त्यही नै हो, लोअर फिक्स पोइन्ट। त्यसै गरी त्यसको upper fix point, upper fix point भनेको बोइलिङ पोइन्ट, ठिक छ, यसलाई स्टिम पोइन्ट पनि भन्छ, upper fix point, boiling point बुझ्नुहोस्, lower fix point, melting point बुझ्नुहोस्, यति कुरो बुझ्दा हुन्छ। भनेको स्केल, त्यसको लोअर फिक्स पोइन्ट छ, divide by upper fix point minus lower fix point छ, सबै फर्मेट यहाँ त्यही नै लेखिएको छ। भन्दाखेरि यहाँ के देख्न सक्नुहुन्छ तपाईँले, यहाँ सेल्सियस माइनस जिरो भनेको यो सेल्सियस स्केलको लोअर फिक्स पोइन्ट हो। त्यसै गरी सेल्सियस स्केलको सेल्सियस भनौँ, सेन्टिग्रेड भनौँ, कुरो एउटै हो। सेन्टिग्रेडको अप्पर फिक्स पोइन्ट भनेको 100 माइनस 0। त्यसै गरी यहाँ 32 फरेनहाइट स्केलको लोअर फिक्स पोइन्ट हो भनेको मेल्टिङ पोइन्ट, र अप्पर फिक्स पोइन्ट भनेको 212, यो अप्पर भयो। त्यसै गरी लोअर त यही नै छ। त्यसै गरी केल्भिनमा 273 डिभाइड बाई 373 माइनस 273, यो अप्पर यो लोअर, ठिक छ, यहाँ माथि लोअर छँदैछ यो। त्यसै गरी रेमर भन्छ, REAUMER पनि लेखिया हुन्छ, REAMER पनि लेखिया हुन्छ, त्यहाँ कन्फ्युज नहुनुला। रेमर स्केल हो, एउटा टेम्परेचर नाप्ने स्केल हो, त्यति बुझ्दा भयो। ओके, त्यसै गरी R minus 0 divide by 80 minus 0 भनेको रेमरको अप्पर फिक्स पोइन्ट कति 80, लोअर फिक्स पोइन्ट 0। त्यसै गरी Rankine scale, RANKINE, Rankine scale, त्यसको लोअर 492 र यसको अप्पर 672 हुन्छ, लोअर 492 हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहुन्छ सेल्सियस डिग्रीमा छ, फरेनहाइट डिग्रीमा छ, रेमर डिग्रीमा छ, यो पनि रेङ्काइन पनि डिग्रीमा हुन्छ, तर केल्भिन चाहिँ डिग्रीमा हुँदैन। र अरू कतिपय बुक पढ्दाखेरि तपाईँलाई के लेखिया हुन्छ भने केल्भिन स्केलको 273 नलेखेर कुनै कुनै बुकमा 273.15, यो स्कुल लेभलमा 273 नै चल्छ, माथिको लेभलमा पनि कलेज लेभलमा पनि 273.15 अथवा 273 नै चल्छ। कुनै कुनै बेलामा एक्ज्याक्ट भ्यालु सोधिदियो भने 273.15 हो र यसको अप्पर 373.15 हो। यति कुरा बुझ्दा भयो, ठिक छ। यो मैले कुरो किन उठाइदिएँ भने 273 373 नै तपाईँ भनेको केल्भिन स्केलको 273 लोअर फिक्स पोइन्ट भनेको मेल्टिङ पोइन्ट र केल्भिन स्केलको अप्पर फिक्स पोइन्ट 373 नै हो, पढ्नुहोस्। तर कुनै बेला अब्जेक्टिभ क्वेसन्समा यदि एक्ज्याक्ट भ्यालु यदि पोइन्टमा राखिदिएको छ भने 273.15 लोअर र 373.15 अप्पर हुन्छ।
भन्नको लागि मात्रै तपाईँलाई बुझाइदिएको। अहिले तपाईँलाई हामीलाई 273 र 373बाट नै काम चल्छ, केही समस्या छैन। ओके, ल त्यसो भए हामीले यो स्केल्सको फर्मेट हामी बुझिसक्यौँ र फर्मेटमा lower fix point, upper fix point पनि बुझिसक्यौँ। कतिपय कुरोहरू लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट भनेको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टबाट नै रिलेटेड क्वेसन्सहरू सोधिराखेको छ। ओके, त्यो पनि हामी गर्न सक्छौँ। अब यहाँ जाने हो भने के देखियो भने यहाँ हेर्नुहोस् त, अलिकति फास्ट नै पढ्नुहोस्, इन्ट्रान्स हो, इन्ट्रान्समा दिमाग सार्प चलाउनु पर्ने हुन्छ, फास्ट चलाउनु पर्ने हुन्छ, क्यालकुलेसन फास्ट चाहियो, नत्र भने हुँदैन। ठिक छ। ल अब यसैलाई मैले यसलाई सर्ट फर्ममा यहाँ लेखिदिएको छ। सर्ट फर्ममा यहाँ के गरिएको छ भने यसैको फर्मेट that is C, अब 0 नलेखे पनि हुन्छ, C upon 100, 100 minus 0 भनेको 100, फरेनहाइट एफ माइनस 32 अनि 212 माइनस 32 गर्नुभयो भने 180 आउँछ। त्यसै गरी यहाँ 373 माइनस 273 माइनस 273 गर्नुभयो भने यहाँ पनि 100 आउँछ। माथि यो लेखेकै छ, माथि आर माइनस 0 भनेको 0 लेखे पनि नलेखे पनि केही फरक पर्दैन। आर अपन या 80 माइनस 0 गर्दाखेरि 80, आरएन 492 यो, त्यसपछि यसको यसलाई सब्ट्र्याक्ट गर्नुहुन्छ 672 माइनस 492 गर्नुहुन्छ भने यो 180 यो पनि आउँछ। भन्दाखेरि त्यसैलाई मोडिफाई फर्ममा यो लेखिएको छ, अरू केही पनि होइन। अब यसबाट हामीले के बुझिदिनु पर्ने हुन्छ भने यहाँ सेल्सियस र मान्नुहोस् यहाँ अप्सन सेल्सियस र फरेनहाइटको छ, सेल्सियस र फरेनहाइटको रिलेटेड यहाँ प्रब्लम सोधियो कि अप्सन फरेनहाइटमा क्वेसन सेल्सियसमा छ, यति डिग्री सेल्सियस बराबर कति डिग्री फरेनहाइट अथवा यति डिग्री फरेनहाइट बराबर कति डिग्री सेल्सियस, यस्तो कोले क्वेसन सोधेको छ भने सेल्सियसमा क्वेसन अप्सन फरेनहाइटमा अथवा फरेनहाइटमा क्वेसन सेल्सियस अप्सनमा छ, भनेको चारवटा अप्सनमा दिएको छ भने यसैमा जुन एउटा दिएको र अर्को निकाल्नु पर्ने छ भने त्यसैको दुईटालाई मात्र हेर्नु छ, अरूको काम छैन। त्यसै गरी मान्नुहोस् फरेनहाइट र केल्भिनको सोधिएको छ भने फरेनहाइट र केल्भिनलाई यहाँ मात्र लिनुहोस्, अरू लिनु पर्दैन। त्यसै गरी केल्भिन र रेमर सोधेको छ भने केल्भिन र रेमरलाई नै गर्नुहोस्। भन्दाखेरि जुनसुकै दुईटा स्केल सोधेको छ भने त्यही दुईटा लिनुहोस्, अरूलाई बिर्सिदिनुहोस् भन्न खोजेको, ठिक छ। अर्को कुरो यहाँ केल्भिन स्केल भनेको एसआई युनिट पनि केल्भिनमै हुन्छ। एसआई युनिट अफ हामी टेम्परेचर भन्छौँ भने एसआई युनिट के हो त? केल्भिन हो भनेर कुरा गर्छौँ। त्यसै गरी केल्भिन स्केललाई एब्सोल्युट स्केल पनि भन्छ, थर्मोडाइनामिकल स्केल पनि भन्छ। केल्भिन स्केल भनेको एब्सोल्युट स्केल पनि हो, यो पनि सम्झिनु होला। कसैले भन्छ के एब्सोल्युट टेम्परेचर वर्ड फेमिलियर छ। एब्सोल्युट टेम्परेचर भनेको छ भने तपाईले के बुझ्नुहोस् भने कुनै पनि एउटा टेम्परेचर भनिरहेछ के त केल्भिन स्केलमा, जस्तै 2K, 3K, 3 Kelvin अथवा 27K अथवा 0K भन्नाले absolute temperature absolute scale, thermodynamical scale भन्दाखेरि के बुझ्नुहोस् भने केल्भिन हो भनेर बुझ्दा भयो। थर्मोडाइनामिकल त्यति प्रचलित छैन, त्यति युजमा छैन, तर एब्सोल्युटसँग रिलेटेड धेरै क्वेसन आइरहेको हुन्छ। भन्दाखेरि एब्सोल्युट स्केल भनेको के हो त? केल्भिन स्केल हो भनेर बुझ्ने हो। अब त्यसैमा थपिदिन्छ absolute zero temperature. Absolute zero temperature भनेको जिरो त जिरो, एब्सोल्युट टेम्परेचर भनेको केल्भिनमा भनेको 0 केल्भिन भन्न खोजेको, त्यति कुरो बुझ्नुहोस्। धेरै प्रब्लम यसबाट तपाईलाई सोध्छ र तपाईले मजाले एब्सोल्युट स्केल भनेको केल्भिन स्केल हो भन्दा मजाले गर्न सक्नुहुन्छ धेरै प्रब्लमको एन्सर। ओके, ल यो पनि बेसी कुरो थियो, यो पनि हामी गरियो। अब जाउँ कन्भर्सन्समा जाने हो भने कन्भर्सन्समा के गर्ने हो? जस्तै मान्नुहोस् यहाँ के दिएको छ, 40 डिग्री सेल्सियस भनिदियो, 40 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर भनिदियो, अथवा फरेनहाइट भनिदियो 32 डिग्री फरेनहाइट भन्यो र यसलाई सेल्सियसमा निकाल भनिदियो सेल्सियसमा भने के गर्ने? यसैबाट सल्भ गर्ने। यसको सर्ट इक्जाम के अरे इन्ट्रान्समा कसरी गर्ने र यसलाई तपाईलाई केही आइडिया छैन, यति रिलेसन मात्रै थाहा छ भने पनि तपाईको भयो, अरू केही पनि चाहिँदैन। त अब यसमा गर्ने भने यदि हामीले जुन पेटर्नमा गरिराखेको हुन्छ त्यही पेटर्नमा गर्ने हो भने त मजाले यहाँ मान्नुहोस् यहाँ 40 डिग्री सेल्सियस दिएको छ, फरेनहाइटमा निकाल्नु छ भने यही दुईटा रिलेसनबाट मैले के गर्छु, 40 डिग्री सेल्सियसको राखिदिन्छु, यहाँ 100 गरिदिन्छु अनि एफ माइनस 32 गरिदिएँ अनि 180 गरिदिएँ। यसलाई मैले सल्भ गर्छु अनि यहाँबाट सल्भ गरेर मैले के गरिदिन्छु, एफको भ्यालु निकालिदिन्छु, जति आउँछ त्यही नै मेरो फरेनहाइटमा भइदिन्छ। यदि मान्नुहोस् यहाँ फरेनहाइटलाई सेल्सियसमा गर्नु छ भने के गर्नु छ, त्यही नै काम गर्नु छ, अरू केही पनि गर्नु छैन। यहाँ सेल्सियसको भ्यालु राखेँ, यहाँ फरेनहाइटको भ्यालु राखिदिन्छु र सीको भ्यालु निकालिदिन्छु। सी अपन 100 अनि एफको ठाउँमा मैले कति राखिदिन्छु, 32 माइनस यहाँ 32 अनि डिभाइड बाई 180 गरिदिन्छु अनि यहाँबाट सीको भ्यालु निकाल्छु। सीको भ्यालु जति आउँछ त्यति नै सेल्सियसमा हुन जान्छ। त्यति त नि, अरू केही पनि छ, केही पनि छैन। यसरी हामीले सल्भ गर्छौँ। तर इक्जाममा, इन्ट्रान्स इक्जाममा हामीसँग थोरै टाइम हुन्छ र थोरै टाइममा कसरी सल्भ गर्ने अलि यसलाई मैले मोडिफाई गरेर तपाईँलाई सिम्पल फर्ममा बनाइदिँदो रहेछु अनि तपाईँको फटाफट एन्सर निस्दै जान्छ। ओके, ल यहाँ माइनस छ, यो अलिकति हेर्दा अप्ठ्यारो हुनसक्छ तपाईँलाई है, यहाँ सबै यो माइनसमा छ, ठिक माथिकै हो, अरू केही पनि होइन, ठिक छ। ल अब यहाँ के देखियो अरू, अब जस्तै यसलाई हामी सिम्प्लिफाई गर्छौँ, relation between C and F के भयो त, relation between C and F गर्दाखेरि के देखिरहेछ यहाँ हेर्नुहोस् त, मैले यो लेख्न पाउँछु F is equal to C into 1.8 plus 32 लेख्न पाउँछु, ठिक छ, यो लेख्न पाउँछु, ठिक छ। अथवा यो पनि लेख्न पाउँछु एफ is equal to कति लेख्न पाएँ त, यो 1.8लाई 9/5 इन्टु सी प्लस 32 यो पनि लेख्न पाउँछु मैले, यो लेख्न पाउँछु, सकिहाल्यो। यो युज गर्नुहोस् अथवा यो युज गर्नुहोस्, कुरो एउटै हो, यसैबाट सिम्प्लिफाई गरेर यो बनेको छ, अरू कहीँ पनि केही गरेको छैन, ठिक छ। ल त्यसो भए भर्खर हामीले के कुरो गरेका थियौँ, 40 डिग्री सेल्सियसलाई फरेनहाइटमा कति भन्दाखेरि हेर्नुहोस् त, यसैबाट सल्भ गरिदिउँ त, यो माथिको गरे पनि हुन्छ, तल गरे पनि हुन्छ। ल भनेको एफ is equal to के गरियो, 9/5 इन्टु 40 प्लस 32, ठिक छ। भनेको यो कति भइदियो, 8 भइदियो। 40 डिभाइड बाई 5 गर्ने भने 8 भयो र यो कति भइदियो, 9 इन्टु 8 72 प्लस 32 कति भइदियो त, 104 डिग्री फरेनहाइटमा एन्सर आइसक्यो। केही छ, केही पनि छैन, मजाले सकिहाल्यो, यसमा समस्या छैन। तपाईँ यहाँ राखे पनि हुन्छ, सीको भ्यालु कति राखिदिनुहोस्, सीको भ्यालु 40, 40 इन्टु 1.8 प्लस 32 गर्नुहोस् भनेको 40 इन्टु 1.8 गर्दाखेरि 72 आउँछ, 72 इन्टु 72 प्लस 32 गर्नुभयो भने कति 104 आउँछ, काम सकिहाल्यो। सी र एफ को कन्भर्सन्स यसबाट मजाले सेल्सियसलाई फरेनहाइट, फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर्ने फर्मुला यो युज गर्नुहोस्, यही युज गर्नुहोस्, यहाँ युज गर्नुहोस्, जे गर्नुहोस् केही पनि छैन, एन्सर निस्किहाल्छ। मात्र तपाईँलाई टाइम अलिकति बढी र थोरै लाग्ने हो, त्यसमा तपाईँको इक्जाममा जति थोरै टाइम लगाएर सल्भ गर्नुहुन्छ त्यति तपाईँको सबै क्वेसन एटेम्प्ट गर्ने चान्सेस हाई हुन्छ। ओके, ल अब मान्नुहोस् यहाँ यो त एफ र सी को रिलेसन भयो। जस्तै हामीले के गर्यौँ, सी एन्ड के को रिलेसन हेरिरहेछौँ, सी एन्ड के को रिलेसन हेरिरहेछौँ त सी र के को रिलेसन हेरिरहेछौँ भने यहाँ 100 100 तल तल काटिन्छ, माथि के हुन्छ भन्दाखेरि के is equal to के देखियो त C plus 273, K plus C के अरे K is equal to C plus 273। यसैबाट यो 100 100 काटियो भनेको यो हामी दुईटा लियौँ, यो दुईटा लिएका छौँ, यो दुईटा लिँदा यो र यो लिएका छौँ, केल्भिन र सेल्सियस स्केल लिएको छ भनेको सी अपन 100 अनि K minus 273 upon 100, 100 100 काटियो भनेको यहाँ के यसैलाई छोडिदिए, यतातिर फालिदिए भनेको सी प्लस 273 भइसक्यो। अब मान्नु सिम्पल कुरो तपाईँलाई सोधियो कि सेल्सियस 27 डिग्री सेल्सियस छ भने केल्भिनमा यसको एन्सर कति, केल्भिनमा कति भ्यालु हुन्छ भनेको 27 डिग्री सेल्सियस छ भने केल्भिनमा कति, त यहाँ के गरिदिने, सी को ठाउँमा 27 प्लस 273, यहाँ के गरिदियो 300 केल्भिन भइसक्यो। अब केल्भिन डिग्रीमा हुँदैन, म पटक पटक भन्दैछु। ओके, यदि मान्नुहोस् यहाँ यहाँ 27 केल्भिन छ, 27 केल्भिन छ भने सेल्सियसमा कति भनेर सोधियो भने हामी के गर्छौँ, यसै फर्मुलाको युज गर्छौँ। भनेको के को ठाउँमा 27 राखिदिन्छौँ अनि सी अनि 273 राखिदिन्छौँ, भनेको सी is equal to 27 अनि 273 आइदियो, नेगेटिभमा एन्सर आउँछ, सकिहाल्यो। भन्दाखेरि के देखियो, केल्भिनलाई सेल्सियसमा लग्दाखेरि माइनस 273 सबट्र्याक्ट गरिदिने, भनेको 273 सबट्र्याक्ट घटाइदिने, माइनस गरिदिने भन्न खोजेको हो। र यदि सेल्सियसलाई केल्भिन स्केलमा कन्भर्ट गर्नु छ भने 273 एड गरिदिने, जोडिदिने, त्यति कुरो हो। सेल्सियसलाई केल्भिनमा लग्न 273 एड गरिदिने र केल्भिनलाई सेल्सियसमा कन्भर्ट गर्न 273 सबट्र्याक्ट गरिदिने, त्यति कुरो भयो, पुग्यो। ल, यो पनि भयो। त्यसै गरी हामी सबैलाई मजाले बनाउन सकिन्छ। फरेनहाइट केल्भिन लिनु छ भने फरेनहाइट केल्भिन लिऊ, फरेनहाइट सेल्सियस लिनु छ, केल्भिन सेल्सियस लिनु छ, अथवा रेमर र केल्भिन लिनु छ, सबै कुरो हामी मजाले यहाँ गर्न सकिहाल्छौँ। कमन रिडिङको कुरो आयो। कमन रिडिङ भनेको एउटै रिडिङ दुईटै स्केलमा कति हुन्छ, पहिला दिन्छ कि दिँदैन र दिन्छ भने कति हुन्छ, कमन रिडिङको कुरो गर्ने हो। जस्तै मान्नु सी र एफले कुनमा कमन रिडिङ दिन्छ, एउटै कुन टेम्परेचर छ जुनमा एउटै सेल्सियसले जति देखाउँछ फरेनहाइटले पनि त्यति देखाउँछ। भनेको रिलेसन त हामीलाई थाहा छ, सेल्सियस र फरेनहाइटको रिलेसन थाहा छ, यो थाहा छ, यसैबाट यो पनि थाहा छ, यो पनि थाहा छ, जुनसुकै युज गर्ने हो। मैले सिम्पल भाषामा तपाईँलाई के भनिदिन्छु भने सिधै के गरिदिनुहोस्, मान्नुहोस् पहिला ट्रेडिसनल मेथडमा जाउँ, त्यसपछि बुझिहाल्छौँ हामी। लेट गरिदिन्छौँ, मान्नुहोस् C is equal to F is equal to X, त्यही त हो नि, जति सी को भ्यालु त्यतिकै एफ को भ्यालु र दुइटै इक्वल छ, कमन रिडिङ आउनु भनेको इक्वल हो र एक्स मानिदियो भने काम भयो। अब यसैलाई मानिदिने हो र यसैमा फिट गरिदिनुहोस् त, या x is equal to 9/5 र सी को भ्यालु पनि एक्स राखिदिनुहोस् र यहाँ 32 राखिदिनुहोस्, सल्भ गरिदिनुहोस्, काम भइसक्यो। अब यसलाई सल्भ गरिदिनुहोस् है, x is equal to 9/5 into x plus 32 solve गरिदिनुहोस्। अब यसैलाई गर्नुहुन्छ, हेर्नुहोस् त यो कति आउँछ, 9/5 गर्नु भने 1.8, यही त आउने हो, 1.8 आउने हो। अनि 1.8 एक्स भनेको x minus 1.8 x is equal to 32 भयो। अब यहाँबाट गर्नुहुन्छ भने x is equal to 32 अनि यहाँ 1 एक्सबाट 1.8 एक्स गऱ्यो भने माइनस 0.8 एक्स भनेको 0.8, यहाँ माइनस साइन छ। अब यसलाई गर्नुहुन्छ भने कति आइदियो त, माइनस 40 डिग्री भइसक्यो त। माइनस 40 डिग्री भनेको माइनस 40मा सेल्सियस र फरेनहाइटले कमन रिडिङ दिँदैछ भन्ने कुरो गरिदिनु, सकिहाल्यो त। भनेको रिलेसनबाट नै हामीले कमन रिडिङ निकाल्ने, अरू कतैबाट कमन रिडिङ निकाल्नु पर्दैन, ठिक छ। त यसरी गर्छौँ भने काम हाम्रो भयो। अब जस्तै यहाँ भनिदियो सी र के ले कमन रिडिङ दिन्छ कि दिँदैन र दिन्छ भने कतिमा आउँछ, सी र के को, सी र के हेरौँ त, सी र के को यहाँ रिलेसन लेख्ने हो भने सी अपन 100, ठिक, अनि के अनि 273 डिभाइड बाई 100 गरिदिने हो, ठिक। अब यसलाई सल्भ गर्ने हो हामीले। अब यसलाई सल्भ गर्दाखेरि हेरौँ त, सल्भ गरौँ त, जस्तै यहाँ के गरिदिने, सी र के को भ्यालु एउटै कमन रिडिङ झिक्नु छ भने एउटै भ्यालु राख्नु पर्यो, भनेको एक्स अपन 100 अनि के अनि 273 डिभाइड बाई 100, यो काटियो। यहाँ पनि के को भ्यालु पनि कति राख्नु पर्यो, एक्स राख्नु पर्यो, भइसक्यो त। अब यसलाई यहाँ गरौँ त, यहाँ के आउँछ त, अब हेर्नुहोस् x minus x is equal to minus 273। अब हेर्नुहोस् त यहाँ 0 आइदियो, एक्सलाई सल्भ गर्न सक्छौँ, एक्सको भ्यालु यहाँबाट निकाल्न सक्छौँ, सकिँदैन। एक्सलाई यहाँ सल्भ गर्न सक्छौँ, एक्स माइनस एक्स 0 त भइसक्यो त। अब 0 भइदियो भने एक्सको भ्यालु नै आएन, जसको भ्यालु निकालिरहेछौँ त्यसैको भ्यालु आएन, भनेको this equation can not be solve, यो इक्वेसन सल्भ गर्न सकिँदैन। त्यही भएर सी र केले कमन रिडिङ दिँदैन, नेभर गिभ कमन रिडिङ यदि क्वेसनमा दिएको छ र अप्सन छ भने त्यहाँ दिएको हुन्छ सी एन्ड के। यदि कमन रिडिङसँग रिलेटेड छ भने नेभर गिभ कमन रिडिङको अप्सन आउनु पर्यो, सी र केले कमन रिडिङ दिँदैन। त्यसै गरी कुन कुनले कमन रिडिङ दिन्छ, कुनले कमन रिडिङ दिँदैन चेक गर्नु पर्यो भने के बुझ्नु होला, तलको यो डिनोमिनेटर हेर्नु होला। यहाँ हेर्नुहोस् 100 छ, यो 100, यहाँ पनि 100, यो बराबर छ र लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट फरक छ भनेको कमन डिफरेन्स यहाँ जुन यो डिफरेन्सको छ, लोअर र अप्परको डिफरेन्स दुईटै स्केलमा सेम र लोअर र अप्पर फिक्स पोइन्ट भनेको मेल्टिङ र बोइलिङ पोइन्ट फरक छ भने कमन रिडिङ दिँदैन। ल हेरौँ त यहाँ सी भर्खर अब तरिका जानिहाल्यो, ट्रिक बुझिहाल्यो, कन्सेप्ट बुझिहाल्यो भने काम भयो, सल्भ गर्नै पर्दैन। यदि कमन रिडिङ दिन्छ भने सल्भ गरेर निकाल्ने, होइन भने सल्भ गर्नै पर्दैन, सिधै बुझिहाल्छ, कमन रिडिङ दिँदैन। भन्दाखेरि हेर्नुहोस् त सी को यति छ, सी यो के यो लोअर फिक्स पोइन्ट यो, यसको 0, यसको अप्पर यो, यसको अप्पर 100, यसको 373 भनेको यहाँ के देखियो कि सेल्सियस र डिफरेन्स कति आइरहेछ 100 र 100, difference common difference same, lower fix point upper fix point different छ, कमन डिफरेन्स सेम र अप्पर र लोअर फिक्स पोइन्ट डिफरेन्ट छ भने कमन रिडिङ दिँदैन, सी र केले कमन रिडिङ दिँदैन। त्यसै गरी हेर्नुहोस् त फरेनहाइट र रेङ्काइनले दिन्छ कि दिँदैन। फरेनहाइटको हेर्नुहोस् त लोअर फिक्स पोइन्ट 32, यसको 492, अप्पर यसको 672, यसको 212 भनेको लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट फरक छ। तर डिफरेन्स हेर्ने हो भने यहाँ हेर्नुहोस् त डिफरेन्स यहाँ सेम छ, 180 यहाँ 180, lower fix point upper fix point different, common यहाँ भनेको नम्बर अफ डिभिजन भनौँ, कमन होइन कि नम्बर अफ डिभिजन यहाँ के छ सेम छ भने यसले पनि कमन रिडिङ दिँदैन। अब हेर्नुहोस् यहाँ बाँकी कमन रिडिङ जस्तै आर र सी को कमन रिडिङ कति, आर र सी को हेर्नुहोस् यहाँ, अब आर र सी को यसले कमन रिडिङ दिन्छ, यसको 80 छ, यसको 100 छ, कमन डिफरेन्स भनेको सरी नम्बर अफ डिभिजन फरक छ, नम्बर अफ डिभिजन फरक छ भने यसले कमन रिडिङ दिन्छ। अघि सी र एफ को कमन रिडिङ दिएको थियो, सी र एफले कमन रिडिङ दिएको थियो, किन यसको के छ त यहाँ हेर्नुहोस् त 100 छ, यसको 180 छ भनेको नम्बर अफ डिभिजन फरक छ, नम्बर अफ डिभिजन फरक छ भने कमन रिडिङ दिन्छ र यहाँ दिएको थियो, ठिक छ। त्यसै गरी सी र आरले कमन रिडिङ दिन्छ कि दिँदैन, दिन्छ। यहाँ कति छ हेर्नुहोस् त 100, यसको 80। अब यसलाई सल्भ गर्नुहुन्छ भने मजाले त्यो अब फेरि भन्नुहुन्छ सर एक्स एक्स काटिहाल्छ, यो होइन, कमन रिडिङ आउँछ कतिमा, हेर त्यो सल्भ गर्नु होला, सी र आरको भ्यालु एक्स राख्नुहोस्, सल्भ गर्नुहोस् आउँछ। होइन भने यहाँ पनि हेर्न सक्नुहुन्छ यसको 0 र यसको 0 मिलिरहेछ भनेको C and R gives common reading at 0 degree, 0 डिग्रीमा कमन रिडिङ दिँदो रहेछ त, लोअर फिक्स पोइन्ट नै मिल्यो त। भनेको कमन रिडिङसँग रिलेटेड कुरो पनि हामी गऱ्यौँ, कन्भर्सन्सबाट पनि कुरो गरिसक्यौँ, यसमा समस्या छैन होला। त्यसै गरी अब हामीले के गरौँ भने एउटा अझ कुरो छ, त्यसपछि बाँकी कुरो अब सबै हामी अब्जेक्टिभ प्रब्लम सल्भ गर्न सक्छौँ। एउटै कुरो अब जाउँ, चेन्जको कुरो आयो, Change in temperature scales, change in temperature scales, change in temperature scale, यो टेम्परेचर स्केल्समा कति चेन्ज भयो भने के के चेन्ज हुँदो रहेछ त्यो कुरो गर्नुहोस्। ल चेन्ज इन टेम्परेचर स्केल्सको कुरो गर्ने हो भने यहाँ हेर्नुहोस् त सी अपन 100, यसमा के गर्ने हो, तलको छ नि डिनोमिनेटर 100, 180, 100, 80, 100 के अरे 180, यो सबैमा के गरिदिनुहोस् भने तपाईँले 100ले डिभाइड गरिदिनुहोस्, एउटा फर्मुला बन्छ। भनेको 100ले डिभाइड गर्नुभयो भने यहाँ हेर्नुहोस् त 1 बाँकी हुन्छ, भनेको चेन्ज इन 1 डिग्री सेल्सियस, सेल्सियसमा 1 डिग्री चेन्ज हुनु भनेको अब हेर्नुहोस् त 180 अपन 100 गर्नुभयो भने 1.8, change in 1.8 degree Fahrenheit, change in 1 degree 1.8 degree Fahrenheit. त्यसै गरी यसलाई गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त 100ले गर्नुभयो भने चेन्ज इन 1 केल्भिन। त्यसै गरी यहाँ गर्नुहुन्छ भने चेन्ज इन 0.8 डिग्री रेमर। त्यसै गरी यहाँ हेर्नुहुन्छ भने चेन्ज इन 1.8 डिग्री रेङ्काइन भइसक्यो। चेन्ज इन टेम्परेचर स्केल्स भनेको 1 डिग्री सेल्सियसमा चेन्ज भइरहेछ भने फरेनहाइटमा 1.8 चेन्ज हुन्छ। 1 सेल्सियसमा चेन्ज भइरहेछ भने केल्भिनमा 1 नै हुन्छ। त्यही भएर हामीले यो फर्मुला युज गर्ने बेला नि Q is equal to MSdT change in टेम्परेचरवाला यो फर्मुला युज गर्ने बेला हामीले सेल्सियस लेखे पनि हुन्थ्यो, केल्भिन लेखे पनि हुन्थ्यो। त्यहीबाट आएको हो। सेल्सियस र केल्भिनमा चेन्ज भनेको एउटै देखिरहेछ सेल्सियस र केल्भिनमा। त्यहाँ हामीले फरेनहाइटमा राखेर गर्न मिल्दैन थियो। ओके, ठिक छ। त्यही कुरो यही कहीँ न कहीँ लजिक हुन्छ र त्यहीबाट हामीले बुझ्नुपर्ने हुन्छ। यो फर्मुला पनि भिभिआई छ, यो भेरी भेरी इम्पोर्टेन्ट छ। अहिले हामी क्वेसन हेर्छौँ, बुझिहाल्छौँ। ठिक छ। ल, यसैबाट बनेको हो भनेको यहीबाट रिलेटेड सबै क्वेसन्सहरू हामी सल्भ गर्न सकिरहेछौँ। अब सुन्नुहोस्, यहाँ तपाईँलाई एउटा कुरो फेरि यो बुझिदिनु पर्यो। जस्तै हाम्रो कन्सेप्ट जुन छ नि, 0 डिग्री सेल्सियसमा वाटर के हुन्छ, आइस बन्छ, आइस बन्न स्टार्ट गर्छ र वाटर बोइल हुन्छ 100 डिग्री सेल्सियसमा। अब त्यो सेल्सियस र उसको कन्सेप्ट भइसकेपछि यहाँ यो कन्सेप्ट तपाईँ हामीलाई हुनुपर्छ कि सेल्सियसमा 0 हुन्छ भने फरेनहाइटमा 32 मा हुन्छ, त्यसै गरी केल्भिनमा 273 मा हुन्छ, रेमरमा 0 मा हुन्छ, रेङ्काइनमा 492 मा हुन्छ। भन्दाखेरि मेल्टिङ पोइन्ट भन्ने हो भने 0 डिग्रीमा 0 डिग्री सेल्सियस भन्ने भने अथवा त्यसलाई हामीले के भन्न सकिन्छ, 32 डिग्री फरेनहाइट हो भन्न सकिन्छ, अथवा 273 केल्भिन हो, अथवा 0 रेमर हो, अथवा 492 केल्भिन हो भन्ने पनि भन्न पाइयो। भनेको सिम्पल भाषामा वाटर बोइल हुन्छ कतिमा, 100 डिग्री सेल्सियसमा बोइल हुन्छ कि 212 डिग्री फरेनहाइटमा हुन्छ, 212 डिग्री फरेनहाइटमा हुन्छ। केमा हुन्छ वाटर बोइल? त योमा पनि हुन्छ, यो पनि एउटै कुरो हो नि त। भर्खर यहाँ हामी पढेको होइन, यो 100 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्नु त आइसक्छ, त्यही कुरो आउँछ होइन। यही हेर्नुहोस् त, F is equal to 9/5 into C plus 32 गरेको होइन, यहीबाट सल्भ गर्नुहोस् त। भनेको सीको भ्यालु 100 राख्नुहोस् त, कति भइदियो त? सीको भ्यालु 100 राख्नु, सीको भ्यालु 100 राख्नुभयो भने कति, 20, 20 इन्टु 9 गर्नुभयो 180, 180 प्लस 32 212 भइसक्यो। कुरो त एउटै हो नि। त्यही भएर यो बोइलिङ पोइन्ट हो भने, यो बोइलिङ पोइन्ट हो भने सेल्सियसमा फरेनहाइटमा यो हो, केल्भिनमा यो हो, रेमरमा यो हो, रेङ्काइनमा यो हो, सबै एउटै कुरो हो, स्केलको फरक कुरो मात्रै छ। जस्तै मैले 1 केजी भन्नु अथवा 1000 ग्राम, 1000 ग्राम भन्नु अथवा 1 केजी भन्नु कुरो एउटै हो, 500 ग्राम भन्नु र आधी केजी भन्नु कुरो एउटै हो। त्यही कुरो हो यो टेम्परेचर स्केल्स, तर मिनिङ चाहिँ सबैको यहाँ टेम्परेचर बोइल हुने भने सबैमा यो फरेनहाइटमा त्यति। जस्तै हामीले ज्वरोमा पनि मेजर गर्छौँ नि, आजको टेम्परेचर भन्छ, तपाईँको घडीले देखाउँछ आजको टेम्परेचर 38 डिग्री सेल्सियस हुन्छ भन्छ, तर तपाईँलाई फेरि फिभर आयो, तपाईँलाई ज्वरो चेक गर्नुभयो भने डक्टरले के भन्छ, अथवा तपाईँ आफै चेक गरेर के भन्नुहुन्छ, मेरो आज 100 डिग्री के छ सेल्सियसमा टेम्परेचर हो, होइन, फरेनहाइट भन्नुहुन्छ। ज्वरो त फरेनहाइटमा नापियो, तर सेल्सियसमा पनि भन्न पाइयो नि त। यसैलाई 100 डिग्री फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर्न सकिँदैन, के अरे केल्भिनमा गर्न सकिँदैन, रेमर रेङ्काइनमा गर्न सकिँदैन, सकिन्छ। त्यही भएर हाम्रो युज के छ, कहीँ सेल्सियसको युज छ, केही कुरोहरू फरेनहाइटमा छ, त्यही भएर यो स्केल्सहरू फरक फरक कुरो हो र स्केल फरक कुरो। अब यो होइन कि सर ज्वरो छ 100 डिग्री सेल्सियस हो र ज्वरो, फिभर 100 डिग्री सेल्सियसमा हुन्छ, हुँदैन, फरेनहाइटमा हो त्यो। त्यसलाई हामी सेल्सियसमा पनि मेजर गर्न सक्छौँ, अथवा फरेनहाइटमा थाहा छ भने सेल्सियसमा कन्भर्ट गरेर भन्न सकिन्छ, केल्भिनमा पनि भन्न सक्छौँ। त्यो कुरो छ, यो चाहिँ बुझ्नु होला, यो कुरो बुझिएन भने फेरि त्यो पढेको काम छैन। ओके, ल अब फटाफट यसलाई सल्भ गरिदिउँ। Question number 1, at what temperature does centigrade, centigrade भनेको Celsius and Fahrenheit scale show same reading. Common reading कुनमा आएको थियो? भर्खर C is equal to F is equal to X राखेर गर्दाखेरि कति आयो त? -40 मा आएको थियो, -40 मा आएको थिएन, थियो त। अब त्यही भनेको छ The value of -40 degree Celsius is equivalent to, यहाँ सल्भ गरिदिनुहोस्, भर्खर त्यो गरिसकेका छौँ, अलरेडी हामी गरिसकेका छौँ, यो पनि समस्या छैन। ल गर्ने नै हो भने गरिदिनुहोस् त। यहाँ भनेको कति हामी एफ is equal to कति पढाएको छौँ, 9/5 into C plus 32 गरेको है। अब 9/5 भनेको के सेल्सियसमा दिएको छ, 9/5 यहाँ भयो फर्मुलाको, अनि सेल्सियसको -40 यहाँ भइदियो प्लस 32, के आइदियो त यहाँ हेर्नुहोस् त, माइनस यो आउँछ। अब 5 यो 8 ले जान्छ र 8 इन्टु 9 गर्नुहुन्छ भने 72 अनि माइनस यहाँ 32 गर्नुहुन्छ भने कति, प्लस 32, प्लस 32 गर्नुहुन्छ भने -40। कुरो एउटै हो, यो क्वेसन र यो क्वेसन एउटै थियो। -40 degree Celsius is equivalent to -40 degree Fahrenheit, कुरो त एउटै हो त। त्यही कुरोलाई यहाँ प्याटर्न सोधेको, यहाँ कमन रिडिङ र यहाँ भर्खर हामी जब एउटै दुइटैले एउटैमा कमन रिडिङ -40मा दिन्छ भने यहाँ के आइदियो -40 बराबर -40। तर यहाँ प्लस 40 डिग्री सेल्सियस, यो -40को ठाउँमा यदि क्वेसनले plus 40 degree Celsius is equivalent to गर्यो भने त्यहाँ यो हुँदैन, -40 हुन्छ अथवा प्लस 40 हुन्छ, हुँदैन। अनि यहाँबाट यहाँ के हुन्छ, प्लस हुन्छ, अनि यो प्लस अनि यो प्लस भनेको 72 प्लस 32 गर्नुभयो भने 104 डिग्री भइदिन्छ, भनेको अप्सनमा 104 हुनुपर्छ। ठिक छ, त्यही भएर यो के हो कमन रिडिङको र यो भनेको सेल्सियस र फरेनहाइट स्केलको रिलेसनबाट छ। त्यो तिनवटा रिलेसन मैले देखाएको छु, त्यो यो रिलेसन युज गर्नुहोस् अथवा तपाईँ हामीले यो गर्नुहोस्, F is equal to C into 1.8 plus 32 गर्नुहोस्, एउटै कुरो हो। अथवा यो सी अपन 100 अनि F minus 32 upon 180 गर्नुहोस्, यहाँबाट सल्भ गर्नुहोस्, यहाँबाट सल्भ गर्नुहोस् अथवा 9/5 वाला फर्मुलाबाट सल्भ गर्नुहोस्, कुरो त एउटै हो, फर्मुला होइन, यो रिलेसन हो र रिलेसनबाट नै हामी सबै गर्न सक्छौँ सेल्सियस र फरेनहाइटको। त्यसै गरी अरू हेरौँ अब क्वेसन। ओके, ल यो होइन कि यसैबाट चाहियो, यसरी नै गर्ने हो भने हुन्छ भन्ने कुरो होइन, तपाईँ कुनबाट फास्ट गर्न सक्नुहुन्छ त्यसमा तपाईँको आफ्नो प्र्याक्टिसमा डिपेन्ड गर्ने, एउटा प्र्याक्टिस गर्नुहोस्, एउटै टाइपमा प्र्याक्टिस गर्नुहोस्, मजाले गरिहाल्नुहोस् इक्जाममा। ओके, ल जुन छोटो समयमा सानो समयमा गर्न सकिन्छ त्यसैलाई प्र्याक्टिस गर्ने हो भने। Okay, SI unit of temperature is, SI unit केमा त केल्भिनमा। टेम्परेचर स्केल त पाँचवटा स्केल पढ्यौँ, तर त्यसमध्ये एसआई युनिट भनेको के हो, केल्भिन स्केल हो, डिग्री सेन्टिग्रेड होइन, रेमर पनि होइन, र यो क्यान्डेला त यो हुँदै होइन, यो टेम्परेचरको हुँदै होइन। त्यही भएर यो के के भइदियो केल्भिन। र यो त पढ्ने नै हो, यो होइन अनि त्यो भएर यो भएको होइन कि एसआई युनिट टेम्परेचरको केल्भिन नै हो। ल यो पनि भयो। त्यसै गरी अब हेरौँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ हेर्नुहोस् त, वाटर फ्रिजेज एट, अब फरेनहाइटमा छ है, यदि यो सेल्सियसमा भइदिया भए 0 डिग्री सेल्सियस हुन्थ्यो, तर फरेनहाइटमा छ। अब फरेनहाइट स्केलमा हामी लोवर भ्यालु कति पढाएको छौँ, लोवर फिक्स पोइन्ट कति भनेको मेल्टिङ पोइन्ट कति पढाएको छौँ, 0 त होइन 32 डिग्री, के 32 डिग्री, अथवा 0 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गरिदिनुहोस्, कुरो त्यही हो, 32 डिग्री आउँछ फरेनहाइटमा। काम भयो, केही छैन, त्यही रिलेसन्सबाट नै हो र lower fix point upper fix पोइन्टको value थाहा छ भने पुगिहाल्यो। ल ठिक, त्यसै गरी अब हामी 5 नम्बर हेरौँ। ल अब यहाँ जाउँ, अर्को यहाँ क्वेसन हेरौँ, के भनिएको छ, if thermometer shows the temperature 38 degree Celsius in Celsius scale then its equivalent temperature in Fahrenheit. त्यही फर्मुला आइसक्छ, अरू केही पनि होइन। के त F is equal to 9/5 into 38 plus 32 गरिदिनुहोस्। यसलाई सल्भ गर्नुहोस्, यो सल्भ गर्नुभयो भने यो आउँछ 100.4 डिग्री फरेनहाइट। हेरिहाल्नुहोस्, चेक गरेर हेरिहाल्नुहोस् त। ल आइसक्यो, ओके भइसक्यो। ल त्यसै गरी अब अर्को क्वेसन हेरौँ। The average human body temperature is, average value कति? अब मान्नुहोस् तपाईँले घोक्नु भएको छ यो फरेनहाइटमा, किनभने टेम्परेचर बडीको टेम्परेचर मेजरमेन्ट जस्तै ज्वरो छ कि छैन, बडीको टेम्परेचर, ह्युमन बडीको टेम्परेचर नाप्दाखेरि के गर्छौँ, फरेनहाइटमा हाम्रो बोलीचालीमा युज भइराखेको हुन्छ। त्यही भएर त्यो फरेनहाइटको थाहा हुन्छ तर सेल्सियसमा थाहा हुँदैन। तर यसलाई निकाल्नुहोस् त यही फर्मुलाबाट F is equal to C into के अरे 9/5 into C plus 32 गरेर यही फरेनहाइटको भ्यालु यहाँ 98.6 राखेर सीको भ्यालु निकाल्नुहोस्, यो 37 डिग्री सेल्सियस आउँछ। भनेको 37 डिग्री सेल्सियस, सेल्सियसमा 37 र त्यसैको इक्विभ्यालेन्ट यहाँ फरेनहाइटमा हो। भनेको यो पनि एन्सर हो, यो पनि एन्सर हो, दुइटै हो भने यहाँ हेर्नुहोस् बोथ ए एन्ड बी भनेको छ। त्यही भएर हाम्रो बोलीचालीमा फरेनहाइट छ, फरेनहाइट देखिने बित्तिकै यहाँ यसैमा यो गोलो गर्नु छ अथवा टिक लगाउनु छ, गरेर जानु छैन, तर डुबिहालिन्छ। यसको इक्विभ्यालेन्ट सेल्सियस, जब सेल्सियस र फरेनहाइट अथवा दुईटा तिनवटा स्केलमा छ भने त्यो सम्झिनु पर्ने हुन्छ। यदि यहाँ फरेनहाइट अप्सन भइदिया भए अब त ढुक्क भएर यही एन्सर लाउँदा हुन्थ्यो, तर यहाँ सेल्सियस छ भनेको सचेत हुनुहोला कि कहीँ न कहीँ गडबड छ। बोथको ननको अप्सन छ भने त्यहाँ झन् तपाईँको त्यहाँ एलर्ट हुनुपर्छ, नत्र भने फँसिहालिन्छ। ओके ल ठिक छ, त्यसो भए दुईटै एन्सर हो, both A and B. The absolute zero of temperature is, अब हेर्नुहोस् त एब्सोल्युट जेरो, एब्सोल्युट टेम्परेचर भनेको, एब्सोल्युट टेम्परेचर स्केल भनेको मैले के भनेको छु, केल्भिन स्केल। कुन स्केल? पाँचवटा मध्ये जुन स्केल पढेका छौँ र स्पेसली तिनवटा, त्यो तिनवटा भनौँ अथवा पाँचवटा स्केल मध्ये हाम्रो एब्सोल्युट टेम्परेचर स्केल भनेको केल्भिन स्केल हो। यो कुरो चाहिँ थाहा हुनुपर्छ। अब केल्भिन स्केल हो भने एब्सोल्युट जिरोको मिनिङ के भइदियो, जीरो केल्भिन भनेको हो, जीरो केल्भिन। ओके ओके होइन कि जीरो केल्भिन हो। अब जीरो केल्भिन हो भने यसलाई जीरो केल्भिन बराबर कति फरेन, किनभने अप्सन हेर्नुहोस् फरेनहाइटमा, अब सबै अप्सन फरेनहाइटमा छ भने जीरो केल्भिन बराबर कति फरेनहाइट हुन्छ, कति डिग्री फरेनहाइट हुन्छ, त्यो चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब सल्भ गर्दाखेरि रिलेसन तपाईँलाई थाहा हुनुपर्छ कि केल्भिन र फरेनहाइटको रिलेसन के हो त। यहाँ फरेनहाइटको एफ माइनस 32 अनि 212 माइनस 32 यहाँ छ र यहाँ केल्भिन 273 डिभाइड बाई यहाँ के छ 373 माइनस 273, यहाँ 273.15 र 373.15 हुन्छ, जुन अलरेडी मैले बोलिसकेको छु, एक्ज्याक्ट भ्यालु यो हो, तर तपाईँले यो पोइन्टवाला नगर्नुहोस्, यसैलाई 273 र 373 नै गर्नुहोस् है। यदि अप्सनमा पोइन्टवाला छ भने पोइन्टवाला गर्दा हुन्छ, केही छैन, यसमा चाहिँदैन। ओके ल, भनेपछि यसलाई हामीले सल्भ गर्ने भने के आयो त, हेर्नुहोस् यसलाई हामीले सल्भ गर्छ भने एफ माइनस 32 अनि 180 अनि यहाँ कति भइदियो के 273 अपन 100 र यसलाई सल्भ गर्नुहोस्। अब सल्भ गर्नुहोस्, यहाँ के को भ्यालु कति राखिदिनुहुन्छ, यहाँ के को भ्यालु, अब किन त्यति लामो गर्नु पर्यो, के को भ्यालु अब एब्सोल्युट जिरो भनेको यो के को भ्यालु जिरो राख्नुहोस्, एब्सोल्युट जिरो टेम्परेचर भनेको जिरो केल्भिन, जिरो राखिदिनुहोस्। अब सल्भ गर्नुहुन्छ भने यो कति आउँछ, एफ को भ्यालु यहाँबाट आउँछ माइनस 459 पोइन्ट समथिङ आउँछ, 4 आउँछ, ठिक छ। यति भनेपछि यहाँ पोइन्टमा छैन, एन्सर हाम्रो डी नै हुन जान्छ। सल्भ गरेर हेर्नु होला। ओके ल, यो पनि भयो 7 नम्बर भइसक्यो। अब जाउँ 8 9 10 11, त्यो पनि हेरिहालौँ। 8 9 10 11। क्वेसन नम्बर 8 मा हेरौँ त। क्वेसन नम्बर 8 मा के भनेको छ, convert minus 273 degree Celsius into Kelvin scale. सेल्सियसलाई Kelvin स्केलमा गर्नु छ भने भर्खरै हामी के पढेका छौँ, सेल्सियस र केल्भिन स्केलको relation K is equal to के पढेका छौँ, सी प्लस 273, यही पढेका छौँ। भनेको यहाँ कसको भ्यालु दिएको छ, सी को, सेल्सियसको भ्यालु दिएको छ भने माइनस 273 प्लस 273 गरिदिनु भयो, कति आयो त, 0 आयो, 0 केल्भिन। यसको एन्सर के भइदियो त, यहाँ 0 केल्भिन भयो। ओके ल, यसपछि हामीले अब क्वेसन नम्बर 9 10 र 11 पनि हेरिहालौँ। On which of the following scale of temperature the temperature is never negative? Never negative, कहिले पनि नेगेटिभ हुँदैन। कुनमा त, सेल्सियसमा कि फरेनहाइटमा कि रेमरमा कि ऱ्याङ्का के अरे केल्भिनमा?
अब हामीले सबैतिर हेरेको हो, सेल्सियसमा पनि नेगेटिभ हुन्छ, फरेनहाइटमा, केल्भिन के अरे रेमरमा, तर केल्भिनमा यो 0 केल्भिन भनेको एब्सोल्युट टेम्परेचर हो, एब्सोल्युट जिरो टेम्परेचर हो र एब्सोल्युट जिरो टेम्परेचरमा कुनै पनि म्याटर एक्जिस्ट गर्दैन भन्ने कुरो छ। भनेको यसलाई कल्पना नगरे पनि हुन्छ, एब्सोल्युट जिरो भन्दा बिलो टेम्परेचर कल्पना नगरे पनि हुन्छ, किनभने 0 केल्भिनमै केही एक्जिस्ट हुँदैन भने अब योभन्दा नेगेटिभ हुने कुरो भयो त। त्यही भएर केल्भिन स्केल त नेगेटिभ हुँदै हुँदैन, नेगेटिभ रिडिङ हुँदै हुँदैन। त्यही भएर के भइदियो, Kelvin scale never give कम के अरे नेगेटिभ भ्यालु अथवा यहाँ नेगेटिभ भ्यालु हुँदैन भन्ने कुरो बुझिदिनु। Temperature is never negative in Kelvin. Okay, ल सिम्पल कुरो छ, काम सकिहाल्यो। अब के भनेको छ, if Fahrenheit scale show the change of, change भनेको छ, हेर्नुहोस् यहाँ चेन्ज आयो। अब यो होइन कि क्वेसन चेन्जमा यहाँ भयो, अब फेरि सेल्सियसमा। अब यो फर्मुला तपाईले यहाँ युज गर्न सक्नुहुन्न। F is equal to 9/5 into C plus 32। यहाँबाट F को भ्यालु 18 राखेर C को भ्यालु निकाल्दाखेरि हामी डुबिहाल्छौँ, त्यसरी गर्न मिल्दैन, चेन्ज छ। र भर्खर मैले एउटा चेन्जको फर्मुला पढाएको छु, त्यो चेन्जवाला फर्मुला बुझ्नुपर्ने हुन्छ। र चेन्जको फर्मुला मैले भर्खर त पढाएकै छु, कुन चेन्जको त यहाँ हो चेन्ज इन टेम्परेचर स्केल्सको जुन यहाँ फर्मुला लेखाएँ, 1 डिग्री सेल्सियसमा चेन्ज भनेको 1.8 फरेनहाइटमा, त्यसै गरी 1 केल्भिनमा 0.8 रेमरमा र ऱ्याङ्काइनमा 1.8 ऱ्याङ्काइनमा छ भनेर यहाँ पढाएको छ। अब यसैबाट हामीले दुईटा गर्नु पर्यो। त के छ क्वेसनमा हेर्नुहोस् त। ल त्यसो भए क्वेसनले के भनेको छ, चेन्ज सेल्सियसमा छ अनि सरी चेन्ज फरेनहाइटमा छ, सेल्सियसमा निकाल्न भनिदियो। भनेको यहाँ भर्खरै पढेको होइन, 1 डिग्री सेल्सियसमा चेन्ज भनेको 1.8 फरेनहाइटमा चेन्ज हुने हो। अब यसबाट हामीले सल्भ गर्छ भने फरेनहाइटमा 1 चेन्ज हुनु भनेको के देखिए त, 1 change in Fahrenheit, 1 change in Fahrenheit is equal to 1 upon 1.8 change के भइदियो त सेल्सियसमा। अब यति हो भने अब कसको भ्यालु कति, युनिटरी मेथडबाट 18 भनेको यहाँ कति राखिदिनुहोस्, 18 राखिदिनुहोस् र यहाँ सल्भ गरिदिनुहोस्, तपाईँको कति आयो त 10 आइदियो, एन्सर is 10। भन्दाखेरि सिम्पल भाषामा के बुझ्नुहोस्, यो रिलेसन चेन्जको रिलेसन लगाउनुहोस् र सल्भ गर्नुहोस्, भइसक्छ। होइन भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, जुनसुकै दुईटा भ्यालु लिनुहोस् फरेनहाइटमा ताकि त्यसको डिफरेन्स 18 होस् र जुन फरेनहाइटमा दुईटा लिनुभयो त्यसैको इक्विभ्यालेन्ट निकालिदिनुहोस् सेल्सियसमा र सेल्सियसमा इक्विभ्यालेन्ट निकालिसकेपछि त्यसलाई सल्भ गरिदिनुहोस् र डिफरेन्स निकालिहाल्नुहोस्, तपाईँको सेल्सियसमा आइदिन्छ। भन्दाखेरि यहाँ मैले भन्न खोजेको यसरी पनि यो फर्मुला तपाईँलाई थाहा छैन भने तपाईँले यसरी पनि निकाल्न सक्नुहुन्छ। कसरी निकाल्न सक्नुहुन्छ हेर्नुहोस्। यो मान्नुहोस् यहाँ मैले एउटा इनिसियल पोइन्ट लिएँ, एउटा फाइनल पोइन्ट लिएँ र अर्को चेन्ज लिएँ, केमा, फरेनहाइटमा चेन्ज लिएँ, फरेनहाइटमा। ल भन्दाखेरि 18 चेन्ज लिनु छ, 18 चेन्ज लिनु छ भने इनिसियल र फाइनल एउटा यस्तो पोइन्ट लिन्छु, इनिसियल र फाइनल मैले यस्तो एउटा पोइन्ट लिन्छु ताकि डिफरेन्स 18 होस् भने सजिलोको लागि यहाँ 0 र यहाँ 18 राखिदिएँ अनि डिफरेन्स आयो 18। ठिक, यो फरेनहाइटमा। अब सेल्सियसमा निकाल्नु छ भने यसको इक्विभ्यालेन्ट निकालिदिनु सेल्सियसमा, त कुन फर्मुलाबाट, यहीबाट F is equal to C 9/5 into C plus 32। यहाँबाट अब यो फरेनहाइट हो, 0 डिग्री फरेनहाइट, यो 18 डिग्री फरेनहाइट अनि चेन्ज छ यो फरेनहाइटमा, भनेको 0 डिग्री फरेनहाइटलाई सेल्सियसमा निकालिदिनुहोस्, यहाँ आउँछ। फरेनहाइटमा फरेनहाइट 18लाई यहाँ पनि सेल्सियसमा निकालिदिनुहोस् र यो दुइटैको डिफरेन्स यहाँ निकालिदिनुहोस् अनि यहाँ जे भ्यालु आउँछ त्यही नै आउँछ, त्यो 10। भनेको यसरी कन्सेप्चुअलबाट पनि जान सकिन्छ, होइन भने सिधै यो कन्सेप्टबाट नै फर्मुला बनाइएको छ, फर्मुलाबाट पनि हामी जान सक्छौँ, सल्भ गर्न सकिहाल्छ, यसमा समस्या केही पनि छैन। ल, I think चेन्जवाला हेर्नु होला, यो चेन्ज वर्ड नभइदिया भए 18 को सिधै इक्विभ्यालेन्ट चाहिँ यो फर्मुलाबाट बन्थ्यो। त्यही भएर कहाँ फर्मुला युज गर्ने कहाँ नगर्ने त्यो विचार गरेर होस पुर्याएर गर्नु होला, नत्र भने इन्ट्रान्स यसै डुबाउँछ। अनि हामीले मजाले जानेको कुरो पनि अलिकति दिमागको प्र्याक्टिसको कमी भनौँ, प्र्याक्टिसको कमीले गर्दाखेरि हामी फसिहाल्छौँ। कहाँ के युज गर्ने त्यो नै ठुलो कुरो हो इन्ट्रान्सको लागि। ल, अब यो कुरो पनि मैले गरिसकेकै छु। The absolute zero temperature is the temperature at which केही पनि पोसिबल छैन भन्दाखेरि मलिकुल्स भाइब्रेट, यो त भाइब्रेसन मलिकुल्स नै हुँदैन भने भाइब्रेसनको कुरै छोडिदिउँ। Molecules motion stop and ceases, अर्को छ बोथ ए एन्ड बी, अनि transmission of energy take place. यो त केही हुँदै हुँदैन भने मोसन हुँदैन, यो सिजेस हुन्छ, सबै केही पनि हुँदैन भन्ने कुरो जाने हो कि। यो बिच absolute zero temperature is important, okay, very very important. Absolute zero टेम्परेचरको बारेमा पढ्नु होला। भइसक्यो र यति काम भइसकेपछि लगभग लगभग यसबाट हामीले धेरै कन्सेप्टहरू हाम्रो क्लियर भइसक्यो होला। त्यही फर्मुला त्यही रिलेसन्सबाट हामीले धेरै काम गर्न सक्छौँ। ओके, हस्, thank you.